प्राकृतिक सम्पदा होस् या खनिज सम्पदामा नेपाल धनी छ। यी सम्पदाहरूको समयमै सही सदुपयोग गर्न नसक्दा हामी परनिर्भरताको अँध्यारो सुरुङमा पुग्दैछौँ। सधैँ राजनीतिक खिचातानी र शक्ति राष्ट्रको गोटी बन्दा हाम्रा अथाह यी सम्भावनाहरू ओझेलमा पर्दै आए। जतिसुकै चर्का राष्ट्रवादी नारा घन्काए पनि व्यवहारमा हामी हाम्रो सम्पदाको सही सदुपयोग गरी स्वाभिमानी बन्न सकेका छैनौँ, जसको परिणाम करिब 14 खर्बको हाराहारीमा वर्षेनी व्यापार घाटा बेहोर्न विवश छौँ। सियोदेखि जहाज पनि विदेशीकै मुख ताक्नुपर्ने नियतिमा हामी गुज्रिरहेको यो बेलामा दैलेखमा मिथेन ग्यास उत्खननको प्रारम्भिक रिपोर्टले भने केही आशा जगाएको छ। प्रारम्भिक चरणको जानकारी अनुसार 50 वर्षका लागि 112 अर्ब घन मिटर ग्यास भएको पाइएको छ। पेट्रोलियम पदार्थको नाममा वर्षेनी करिब 2.75 खर्ब नेपाली रुपियाँ बाहिरिरहने क्रम जारी रहेको बेलामा यो खबरले निराशाभित्र आशा अङ्कुरित भएको हो। मिथेन ग्यास उत्खननमा प्राप्त यो उपलब्धि आजको प्रयासको परिणाम मात्रै भने होइन, तत्कालीन पञ्चायती सरकारकै पहलमा देशभर खनिजको सम्भाव्यताको अध्ययन गरिएको थियो। इतिहासको यो वस्तुवादी तथ्यलाई पनि कदापि भुल्न सकिन्न। विक्रम सम्वत 2033 सालमा खानी तथा भूगर्भ विभागको स्थापना भएसँगै रुस र जापानका विज्ञको सहयोगमा देशभर खनिजको सम्भाव्यता अध्ययन गरिएको थियो। त्यतिबेला दैलेखको जलजले र दाङको बखरिया सहितका विभिन्न स्थानमा पेट्रोलियम पदार्थ रहेको निष्कर्ष निकालेको थियो। यही सम्भाव्यता अध्ययनको प्रतिवेदनको आधारमा विक्रम सम्वत 2040 सालमा नेपाल पेट्रोलियम ऐन 2040 नै जारी भयो, जुन ऐनमा टेकेर यतिबेला दैलेखमा पेट्रोलियम पदार्थको उत्खनन गर्न लागेको हो। स्वदेशमै यस्ता पेट्रोलियम पदार्थको प्रचुर सम्भावना रहेको तथ्यलाई सर्लक्कै सिरानीमा राखेर हामी वर्षेनी अरबौंको पेट्रोलियम पदार्थ आयात गर्न विवश थियौँ र छौँ। सरकारी तथ्याङ्कलाई केलाउने हो भने गएको आर्थिक वर्ष 2080-81 मा 68 अर्ब 79 करोडको पेट्रोल, 1 खर्ब 43 अर्ब 57 करोडको डिजेल र 55 अर्ब 61 करोडको खाना पकाउने ग्यास आयात भएको देखिन्छ। यसको अघिल्लो आर्थिक वर्षमा पनि 68 अर्ब 8 करोडको पेट्रोल, 1 खर्ब 43 अर्ब 77 करोडको डिजेल र 58 अर्ब 15 करोडको ग्यास आयात भएको सरकारी तथ्याङ्कमा देखिन्छ। यसरी हरेक वर्ष पेट्रोलियम पदार्थको नाममा हामीले वर्षेनी 2 खर्ब 67 अर्ब 70 करोड रुपियाँ हाराहारीमा आयात गर्न बाध्य छौँ। नेपालको व्यापार घाटा चालु आर्थिक वर्षमा 16 खर्ब बढी छ। व्यापार घाटा उच्च हुनुमा पनि पेट्रोलियम पदार्थको हिस्सा बढी देखिन्छ। व्यापार घाटामा पेट्रोलियम पदार्थको ठूलो हिस्सा रहेको बेलामा स्वदेशमै पेट्रोलियम पदार्थको सफल उत्खनन हुनु मुलुकका लागि ठूलो उपलब्धि र गौरवको विषय हो। प्रारम्भिक प्रतिवेदन अनुसार 50 वर्षका लागि पुग्ने मिथेन ग्यास रहेको भनिएको छ, जसको बजार मूल्य 85 अर्ब अमेरिकी डलर भएको पनि दाबी छ। यद्यपि यो उत्खननको प्रारम्भिक चरण हो, अहिलेसम्म ग्यास मात्रै पत्ता लागेको हो। ग्यास पेट्रोलियम पदार्थको सबैभन्दा माथिल्लो तहमा रहेको हुन्छ। पेट्रोलियम पदार्थको सफल उत्खनन, उत्पादन, प्रशोधन तथा बिक्री वितरण हुन सकेमा नेपाली मुद्रा बाहिनी क्रम रोकिने मात्रै छैन, स्वदेशमै रोजगारी र उत्पादन समेत वृद्धि अवश्य हुनेछ। 2007 सालको प्रजातन्त्रको स्थापनाका दिन यता खनिज पदार्थको उत्खनन, प्रशोधन तथा उत्पादन गर्ने उद्देश्यले खानी तथा भूगर्भ विभागको स्थापना भएको हो। खानी तथा भूगर्भ विभागले विश्व बैंकको सहयोगमा विक्रम सम्वत 2035 सालमा तराई र शिवालिक क्षेत्रमा सबै क्षेत्रमा यसको उत्खनन गरेको थियो। यद्यपि पेट्रोलियम अन्वेषण कार्य भने विक्रम सम्वत 2053 सालदेखि औपचारिक रूपमा सुरु भएको। त्यस यताको समयलाई पल्टाएर हेर्दा 2072 को भारतीय नाकाबन्दीले पेट्रोलियम पदार्थको उत्खनन गर्नुपर्ने बाध्यकारी स्थिति बनाइदियो। तत्कालीन प्रधानमन्त्री केपी ओलीकै नेतृत्वको सरकारले चीनसँगको सहकार्यमा दैलेखमा पेट्रोलियम पदार्थको अन्वेषण गर्ने गरी काम अघि बढायो। तर त्यसको एक दशकको हाराहारीपछि बल्ल तल्ल औपचारिक रूपमा ड्रिल कार्य शुभारम्भ भयो। 2 वर्षको भगीरथ प्रयत्नपछि 2082 साल असारमा मिथेन ग्यास पाइएको पुष्टि भएको हो। गएको 10 वर्षको अवधिमा ओली, देउबा र प्रचण्ड यो देशका प्रधानमन्त्री भए। सबैले यस विषयमा केही न केही कोसिस अवश्य नै गरे। ओलीको पेट्रोलियम पदार्थको उत्खननको कार्य शुभारम्भ गरे। प्रचण्डले चीनसँग G2G को माध्यमबाट उत्खननको कार्यलाई अगाडि बढाए। देउबाले यी कामका लागि पक्कै पनि सघाए। सबै दलको साझा प्रयास फलस्वरूप मिथेन ग्यासको सफल उत्खनन भयो। मिथेन ग्यासको उत्खननको यस सफलताले नेपालमा पछिल्लो समय निराशाको कालो बादल लागेको थियो, यसलाई भने हटाउने देखिन्छ। स्वदेशमा केही पनि हुँदैन र केही पनि गर्न सकिँदैन भन्ने गलत भाष्यलाई पनि यसले अवश्य पनि चिर्ने देखिन्छ। लामो समयको भगीरथ प्रयत्नबाट छिमेकी तथा मित्र राष्ट्रहरूको साथ र समर्थनले यस क्षेत्रमा पेट्रोलियम पदार्थको उत्खननको उद्देश्य पूरा गर्न सरकारले तदारुकता देखाउन अझै सक्नुपर्छ। अब लागौँ न्युज स्टुडियोतर्फ।